सो त्यो रिजल्ट हेर्नु त, यसले काटेको भुइँमा होइन हातमा ल्यान्ड गराउँथ्यो सधैँ, हातमा गराउँदा आज त मिठो सट खाइएछ नि।
अब आयो ना लाइन पे।
ल गाइज, आज चाहिँ मस्त खालको त्यो बादल बादल टाइपको लागेछ कि। ऊ त्यहाँ देख्नुभएको छ त्यो वाला, त्यहाँसम्म पुग्छ कि पुग्दैन एकचोटि उडाएर हेरौँ होइन। आज बिहानभरि दिनभरि पानी पऱ्यो अनि अहिले बल्ल गएछ, 5 5:30 हुन लाग्छ उडामै। त्यो बादल त यो डाँडा पारी भनेको त अझ उता डाँडामा पो रहेछ यार। सो त्यो रिजल्ट हेर्नु त, यसले काटेको भुइँमा होइन हातमा ल्यान्ड गराउँथ्यो सधैँ, हातमा गराउँदा आज त तल माथि तल माथि भएर चाहिँ यहाँ उम्ला कसो उड्न त उडेछ। यो प्लास्टिकको हो त्यही पनि यति चाँडै कुच हुन्छ कि घाइते। ड्रोन नि कहिले ठोक्किन्छ कहिले उम्ला काट्छ है। डेन्जर त दुखेको छैन, हल्का टट्टा छ। नङमा खाइदियो कि केमा खाइदियो यस्तो भएको खुनाउने गरेर। गुड गुड गुड, मिठो सट खाइएछ नि। बर्सो रे मेघा मेघा, बर्सो रे मेघा मेघा, जिम गर्न त मिल्छ आज। ल अनटेस्ट भयो, नयाँ भइहाल्यो, अब जिम गर्न मिलिहाल्छ होइन।
सिधै पेल्न आउँछ त।
ए उठाले रे।
वाट्सअप गाइज, मस्त हुनुहुन्छ? के को जाम हो यस्तो यहाँ, के को जाम हो? पुष्पा साथी र म चाहिँ नारायण दाईको मोमो खान जाने भनेर अनि एकछिन लेक साइडको रमझम पनि हेरेर आऊँ, खुरुरु एकछिन हेरेर आइहाल्ने। यता हो हाम्रो मित्रको होम। होम साथीलाई बोलाएर अब जाम। दोकान बन्द गरेर आएको, अघि 5 बजे बन्द गरेँ, रेडी हुन आधी घन्टा लाग्यो, अब चाँड चाँड जानुपर्छ। ल खुट्टा उठाएर गयो। यो बाइकमा फेरि हिलो छ्यापिन्छ क्या अगाडि पछाडि, अलिक ठिस खालकै बाइक छ कि। हन्टर चलाउँदा मजा हो, यसको ड्रम अलिक ठुलो हाल्न पर्ने हो कि।
मेरो प्रश्न तिमीलाई। ओए अहिले त किरा उडेछ र अस्तिको जस्तो किरा छिर्ला फेरि। अस्ति त्यो उता उस गएर ट्राउट गएर आउँदाखेरि त आँखामा किरा पसेको है, निस्किँदै ननिस्किने क्या, देखेछ ऐनामा उता कुनापट्टि बसेको है, जति झिक्दा पनि ननिस्किने, 10-15 मिनटपछि बल्ल निकालियो।
मेरो प्रश्न। ल सनसेट पनि हुन लागिछ, आज पानी परेन। ओए गोल्डेन देखेछ त घाम पनि। यो घाम परेको बेलामा चाहिँ यो ट्रान्सपारेन्ट ग्लास होइन, यो अर्को सिसावाला चाहिँ सही हुने रहेछ क्या, च्याट्ट यो तल तानिदियो भने चाहिँ सेफ्टी। फिस्टेलमा है, फिस्टेलमा साथीको चाहिँ मम्मीको ब्लड रिपोर्ट लिनु छ अरे, गएर आइहाल्छु भनेर गएछ। हामी चाहिँ आज नारायण दाईकोमा जाने। यहाँको धेरै भइसक्यो त नारायण दाई हेर, म नि अस्ति नैतिर त याद थियो, तर एकचोटि नि गएको छैन के। आफ्नै त्यो पुरानो फेभरेट ठाउँतिर जाने के नारायण दाई भनेर। अनि फेरि हाम्रो साथी आउँदा याद दिलायो कि नारायण दाईकोमा जाऊँ, त्यहाँ मोमो खानुपर्छ भने होइन। अस्ति नै जिमतिर नि साथीहरूले भन्थ्यो नारायण दाईको मोमो त बेस्ट भनेको थियो के अरे होइन, तर मैले ट्राई गरेको छैन। आज गएर म परीक्षण गर्छु है कस्तो रहेछ, म रिभ्यू दिन्छु है मोमोको। घाम डुब्नै लाग्यो, अब अलिकति मात्रै छ। ल डुब्यो डुब्यो, घाम पनि डुब्यो। अब साथीले पहिला सब्जी मन्डीमा फलफुलहरू लिने रे। ला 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 ला। जमानाको यो माटोको घरहरू अहिलेसम्म टिकिरहेको छ है। अहिलेको त्यो घरहरू पहिलाको पिल्लर सानो भयो भनेर ठुलो बनाएको छ है, माटोको घर नै टिकिरहेको छ टिक्नु त। यहाँको मन्डी नै पहिला जमानामा आएको थियो, त्यसपछि आएको थिएन, एकचोटि आएको छु क्या।
ओए के हो बा, डेन्जर छ त भिड त। ए यहाँबाट होइन, बाइक लानु दिन्छ हो? यहाँबाट हो। ल है साथी, यो चाहिँ मन्डी, यो अस्ति नै पृथ्वी चोकको मन्डी देखाएको थिएँ। यो चाहिँ महेन्द्र पुलभन्दा माथि ट्रेड मलनिरको मन्डी। फलफुल सलफुल यहीँ हो। ल ओके, ल यहाँ पार्किङ हानिदिउँ चट्ट। के मासु? ए कुखुराहरू है।
तिम्रो घरकोलाई टक्कर दिँदै फेरि यसले।
यही ब्रान्च होला नि यो।
होइन, लोकल हो। ऊ मुनि चाहिँ
यता चाहिँ फिसहरू पाले रहेछ अरे होइन, काट्ने पानीबाट झिक्दै काट्ने होला। यता चाहिँ जुङ्गे माछा रहेछ। ल मित्रले आभोकाडो पनि लाने युगान्डाको त्यहाँबाट ल्याउ त भाडै परेन र, नाम मात्रै युगान्डा होला नि।
युगान्डा, युगान्डाको। अँ खोइ भन्छ कि युगान्डा भनेर।
ए थरी थरीको रहेछ, हेर न, यो अर्कै खालको छ, यो अर्कै खालको छ।
अँ
यो चाहिँ कताको हो त नि? कताको गान्डा? ओए बा, थाइल्यान्डको। अनि ड्रागन फ्रुट चाहिँ चाइनाको हो। वा। हामी त कन्फ्युज भयौँ, नारायण दाईको मोमै भेट्टाएन गाइस। अब साथीले गुगलमा हेरिराखेको छ, अनि त्यहाँ दुईवटा सिस्टरलाई सोधेको, उहरूलाई पनि थाहा नरहेछ कहाँ रहेछ नारायण दाईको। ओ बाई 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 बाई, ऊ त्यहाँ अगाडि नारायण दाईको म यहाँ पो रहेछ त नारायण दाई। नारायण दाई यहाँ हुनु हुँदो रहेछ। छ्याट। ल गाइस, मिस्टर नारायण दाइस मोमोज खरामा छ त यहाँ नारायण दाईको मोमो त। यहाँभित्र यस्तो छ है, पेन्टिङहरू चाहिँ राम्रो रहेछ। या नाइस आर्ट। ल सेल्फ अब झोलहरू हाल्न पर्ने रहेछ, हाल त। सर सर ओके बास।
हजुर, त्यो सलल।
ल थोरै मात्रै हाल है, बास भयो भयो भयो। ल बवाल छ त यार। यो चाहिँ सिर्जना चोक, मान्छेको भिडै भिड छ। हे कति धेरै है मान्छेहरू, आम्मा। अहिले त झन् लेक साइड जानु पऱ्यो भने 3 ठाउँमा रोक्नु पर्छ क्या त्यो ट्राफिक। पृथ्वी चोकमा, अलिकति उता न्यु रोडनिर, यहाँनिर।
यो याद छ कि छैन यो?
अँ डेन्जर एक्सिडेन्ट परेको है त्यो केटा मऱ्यो कि बाँच्यो होला है। त्यो अहिलेको देख्नुभएको थियो नि त्यो ढलको हो। अँ त्यतिखेर त्यो पनि एकदम उठेको थियो कि त्यो ढलको ढक्कन पनि है, डेन्जर अनुहारै लतारिएको कि त्यसको। त्यतिखेर चाहिँ स्कुटर डिओमा एकजना कुदाउँदै आएको थियो होइन, अनि त्यो ढक्कन जस्तो ढलको ढक्कनमा चाहिँ डेन्जर उछिटिएर अनि पछारिएको के। एसटिएम हेलमेट रहेछ होइन खुकुलोमा, त्यसले नि केही बचाएन, यो च्यापुमै घिस्रिएको के, यो चिन हुन्छ नि चिन। अनि बिहोस केटो त हामीले पनि समातेर ओइ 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 भनेको है, सास पनि लिएको थिएन। पछि ट्याक्सीमा हालेर लैहाल्यो। के भयो, बाँच्यो कि मऱ्यो खै थाहै भएन। एक्सिडेन्ट खत्रै हुन्छ त्यही भएर। एकचोटि हामी कलेजमा पढ्दाखेरि हिँड्दै हिँड्दै यहाँनिर आएको थियौँ नि है। ल ए जानै देखाएन यार, बन्द। यहाँ त पुरै बार लाग्छ त यार। अह फर्काउनै पर्ने भयो यार। हे जानै बन्द रहेछ। आम्मा मान्छेहरू है, त्यहाँबाट जानै मिलेन गाइस। उताबाट आउन मात्रै दिएछ, छुन्छ कि भन्ने हेर्न पर्ने फेरि। हल्का टुच्च छोइदियो भने त। ला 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 ओइ झ्याप झ्याप ल्याउँछ। ल गाइजहरू जान दिएछ कि दिएछैन है। उताबाट त बन्द थियो, यताबाट ए के हो कन्सर्टमा कोही छैन त, मान्छे नै छैन, स्टेज मात्रै छ त। गाइजहरू यस्तो छ है रमाइलो आमा लेक साइडतिर। ल ल जाम जाम। ओ यहाँ त बाजा साजै बजाएको छ त, के हो, what is this? फेरि माथि धपाइदियो यार सोल्टा। अँ फेरि अघिबाट यता भित्र आएको। ल ठिक छ, यति भयो नि हेऱ्यो। अब माथितिरै जाने, अब होम डेलिभरी जानु पर्ला। ओए फुल बाजा। अनि यो बाजाको पेमेन्ट चाहिँ कसले गर्छ त? बाजा नि महँगै हुन्छ नि। हो जान दिन्छ। ल गाइज है, हामी त अघि अगाडिकोलाई जान दिँदैन, हामी खुस्स छिर्दियौँ होइन। हामी गइदिउँ न यतैतिरबाट। यतातिर त मासु सासु पोल्ने कार्यक्रम, यतातिर पनि रमाइलै रहेछ त है। तर वकिङ हिँड्न त यतातिर पनि रमाइलो है। अझ यता छेउसम्म नि मान्छेहरू छ त।
साथीको घरमा मलाई गुलियो भात लट्टे पनि खुलायो अनि गाउँबाट ल्याएको केरा पनि दियो। धन्यवाद मित्रलाई पनि। र मेरो गाइड्सहरू सब्सक्राइब चाहिँ गरिदिनु होला है।